ज्वालामुखीको स्लोगन छ, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार भन्ने कुरालाई हामीले स्लोगन बनाएका छौँ। त्यसलाई टेकेर हामीले शिक्षामा अहिले भइरहेको शिक्षामा आधारभूत रूपमा परिवर्तन गर्नुपर्ने कुरा देखेका छौँ। त्यहाँ दरबन्दीका अभावहरू छन्, त्यसलाई पुरा गर्नुपर्ने कुरा, शिक्षामा अहिले भइरहेको शिक्षा नीतिमा ल्याउनु पर्ने आधारभूत परिवर्तनहरूका कुराहरू छन् र भौतिक रूपमा सुधार गर्नुपर्ने कुराहरू छन्। ती अभावहरूलाई हामी पुरा गर्दै अहिलेको 21औँ शताब्दी सुहाउँदो आधुनिक शिक्षा र जुन शिक्षा हाम्रो ज्वालामुखीको भूगोल अनुसारको हामीले अब नयाँ पाठ्यक्रम पनि तयार गरेर त्यही स्लोगनलाई टेक्ने गरी कक्षा 5 सम्मको लागि एउटा पाठ्यक्रम पनि तयार गर्ने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ।
हजुर।
शिक्षामा त्यो गर्छौँ भने स्वास्थ्यमा हामीले त्यसरी नै आधारभूत रूपमा स्वास्थ्य नीतिमा पनि गर्ने परिवर्तन गर्ने किसिमले सुरुवाती गर्ने किसिमले ज्वालामुखीको सिङ्गो जनतालाई नेपाल सरकारबाट, सङ्घीय सरकारबाट प्राप्त हुने सेवा सुविधाको अलावा स्थानीय रूपमा धेरै मान्छेहरूले धेरै रोगबाट अहिले अप्ठ्यारो भइरहेको बेलामा कुन रोग कहाँ गएर के उपचार हुन्छ भनेर कम्तीमा पनि ल्याब टेस्ट चाहिँ यहीँ गरेर पठाउने कुरा त्यो गरेका छौँ भने हाम्रो अहिले 4वटा स्वास्थ्य चौकीहरू भएको, 7वटा वडामा सब हेल्थ पोस्टहरू चलाइरहेको र अहिले टोलमा पनि दुईवटा थपेर दुईवटा स्वास्थ्य केन्द्रहरू बनाएर अगाडि बढेर सकभर अहिलेको नयाँ अवधारणा अनुसार स्वास्थ्यमा पनि मौलिक अधिकार हो जनताको, त्यसलाई आफ्नो घर घरमै सिंहदरबार भन्ने कुरालाई प्रत्याभूति हुने गरी स्वास्थ्य सेवा दिने एउटा प्रतिबद्धता गरेका छौँ भने ज्वालामुखीको भूगोलले यहाँको आर्थिक विकास र परिवर्तनको लागि चाहिँ कृषि नै हो मूल आधार र प्रतिशतका हिसाबले पनि धेरै जनता कृषिमा निर्भर हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
कृषिमा हामी एकल स्थानीय सरकारले मात्रै सबै कुरा पुरा गर्न सक्दैनौँ। त्यो गर्नको लागि हामी सहकारीहरू छन्, यहाँ केही महत्त्वपूर्ण सहकारीहरू, ठुलो सञ्जाल भएको कृषि सहकारीहरू छन्। कृषि सहकारीहरूसँग हातेमालो गर्दै हाम्रो आफ्नो साधन स्रोतलाई र उहाँहरूसँग भएका साधन स्रोतलाई एकै ठाउँमा लिएर आएर साझेदारीमा अगाडि बढाएर कृषिमा युवाहरूलाई आकर्षण गर्ने किसिमको तालिमहरू, आवश्यक तालिम दिएर पहिलो नम्बरमा त हामीले माटो जाँच गर्ने र एक गाउँ एक खेतीको कुरा राखेका छौँ।
हजुर। हजुर।
एउटा गाउँमा एउटा खेती गर्ने, पहिलो माटो जाँच गर्ने, त्यो भूगोलमा, त्यो वातावरणमा, त्यो हावापानीमा के खेती हुन्छ त्यो कुरालाई हामीले मध्यनजर राखेर त्यो योजना बनाएका छौँ। त्यसरी जाँदा अब हिजोको परम्परागत खेती नभएर अब व्यावसायिक खेती
हजुर।
तर्फ उन्मुख गराउने कुराहरू छ र त्यो खेती उत्पादन गरेर अहिलेसम्म भएको कुरा हाम्रो नीति कार्यक्रममा पनि अहिले अब हामीले सबै वडामा एउटा सङ्कलन केन्द्र र वडा वडामा पनि शीत भण्डार, कृषि उपजलाई सुरक्षित ढङ्गले राख्नको लागि शीत भण्डारको व्यवस्था र त्योसँगै पालिका तहको पनि एउटा शीत भण्डार चाहिँ हामी सङ्घ प्रदेशसँग अनुरोध गरेर तत्काल बनाएर किसानको उत्पादनलाई सुरक्षित हुँदै उचित मूल्य प्राप्त गर्ने बाटोतर्फ र बजारसँग जोड्ने कुरामा हामी सचेत भएर अगाडि बढ्ने कुराहरू छ।
हजुर। हजुर।
त्यो गरिरहँदा हामीले प्रतिबद्धता गरेको कुरो हामी यो 5 वर्षभित्र ज्वालामुखीको जनतालाई कुनै पनि विधिबाट खानेपानी चाहिँ हरेक घरमा एउटा धारा पुर्याउने हाम्रो प्रतिबद्धता छ।
हजुर।
त्यो प्रतिबद्धता हामीले अगाडि बढेका छौँ भने त्योसँगै हाम्रो 4वटा सडक मूलहरूको रूपमा लिएको छौँ र त्यो सडकलाई हामीले कालोपत्रेतर्फ 5 वर्षभित्र सम्पन्न गर्ने भनेर जस्तै पाल्पा भन्ज्याङ मैदी सडकलाई, हुलाक भन्ज्याङ चैनपुर रामपुर सडकलाई, त्यसै गरी साँध भन्ज्याङ खरी उम्कोटघाट सडकलाई अनि ससा अमराई मैदी दरबुङघाट सडकलाई हामीले यो 4 सडकलाई चाहिँ त्यो गरियो भने यहाँको उत्पादन बजारसँग जान त्यो 12 महिना सडकको पहुँच हुन्छ भन्ने कुरा पनि त्यो सोच राखेका छौँ। र अब हाम्रो ज्वालामुखीको भूगोल एउटा राष्ट्रिय महत्त्वको योजना जुन बुढी गण्डकी पनि यही भूगोलको 3टा वडालाई प्रभाव पार्छ। यहाँबाट हाम्रा मठ मन्दिरहरू सांस्कृतिक रूपले हेर्न लायक ठाउँहरू पनि छन् अनि वन जङ्गलहरू छन्। यहाँबाट नजिकबाट हिम श्रृङ्खलाहरू देखिने कुरालाई पर्यटनको क्षेत्रमा पनि हामीले एउटा पूर्वाधार विकास गर्दै होमस्टे निर्माण गरेर मान्छेको आय आर्जनमा पनि वृद्धि हुने र त्यो गरिरहँदा स्थानीय र बाह्य पर्यटकहरूलाई आमन्त्रण गर्ने, ल्याउन सक्ने एउटा आधारहरू तयार गरेर पर्यटन क्षेत्रमा पनि त्यो ढङ्गले विकास गरेर अगाडि बढ्दाखेरि।
आधारभूत रूपमा ज्वालामुखीवासीको स्तर वृद्धि भनौँ, आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले उहाँहरूको चाहिँ विकास गर्न सकिन्छ भन्ने हाम्रो अठोट हो।
हजुर।
त्यो ढङ्गले लगाएका छौँ। र अब हामी दोस्रो कार्यकालको निर्वाचित भएर आज हामीले नीति कार्यक्रम प्रस्तुत गरिरहेका छौँ।
हजुर।
त्यो नीति कार्यक्रममा हामीले टेकेर अब बजेटका विनियोजनहरू गर्ने कुरा र अघिल्लो जो निर्वाचित प्रतिनिधिहरूले एउटा आधार कोर्नु भएको छ त्यसमा टेकेर अब बाँकी कामलाई त्यसलाई समृद्ध बनाउने काम हामीले हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले निर्दिष्ट गरेका कुराहरू त्यो विषयवस्तुमा टेकेर हामीले नीति कार्यक्रम तय गरेका छौँ। त्यो नीतिले निश्चय नै हामी पहिलो नम्बरमा आम जनताले यतिखेर चाहेको पारदर्शी भएर चल्नुपर्छ भन्ने कुरा हाम्रो जनताले घर दैलोमा पुग्दा पनि सजेसन दिएको छ। त्यो सँगै सुशासनको कुरो, सबैभन्दा सुशासन हुनुपर्यो भन्ने कुरा आएको छ विकास निर्माण सँगसँगै। त्यो सँगै अब हाम्रो पनि जवाफदेहिता रह्यो। अब यी कुराहरूलाई पुरा गरेर लिएर जाने कुरामा चाहिँ हाम्रो पनि जवाफदेहिता हुने कुराले अब यी कुरालाई पुरा गर्नको लागि हामीले केही केही नयाँ नीतिहरू, अहिले नयाँ सोच, पुरानोलाई आधार मानेर त्यहाँ भए गरेका राम्रा सबल कुराहरूलाई, असल अभ्यासहरूलाई पनि हामीले आत्मसात गर्दै अहिलेको समय सापेक्ष नीति कार्यक्रम हामीले तय गरेका छौँ। तय गर्दाखेरि हामीले अहिले शिक्षामा कम्तीमा पनि बालसखाहरूले अस्ति पनि आएर राख्नुभयो, उहाँहरूलाई पनि अलि अब आधार काम गर्न जाँगर लाग्ने, अब अस्थायी उसमा बसेर काम गर्नेहरूलाई पनि अब एकरूपतामा लिएर आउने कुराहरू गरेका छौँ शिक्षकहरूलाई भने। अब कम्तीमा 5 कक्षासम्म चाहिँ हामीले अब आजको 21औँ शताब्दी यो विश्व एउटा घर जस्तो भयो र अङ्ग्रेजी शिक्षा चाहिँ अपरिहार्य जस्तो भयो।
हजुर।
त्यो भएर अब हामीले यो नीति कार्यक्रममा अब आधारभूत तहको पनि 5 कक्षासम्म चाहिँ अब अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउनु पर्यो भन्ने कुरा एउटा राखेका छौँ शिक्षामा।
हजुर।
त्यसै गरी नयाँ कार्यक्रम भनेर ल्याउँदाखेरि हजुरले जुन सोध्नु भएको कुरामा त्यो पनि एउटा नयाँ कार्यक्रम रह्यो।
हजुर।
र अर्को अब हामीले एउटा प्राविधिक शिक्षालय जस्तै कृषि र भेटनरीको र पालिका तहमा चाहिँ प्राविधिक शिक्षालय चलाउने कुरा भनेर त्यो पनि सोच राखेको।
हजुर।
त्यसले के त भन्दा कृषि उत्पादनलाई त्यसले सपोर्ट गर्छ, जोड गर्छ, दिन्छ भनेर त्यो कृषि प्राविधिक उत्पादन गर्ने कुराहरू राखेका छौँ भने अब स्वास्थ्यमा हामीले जुन ज्येष्ठ भनेर हुनुहुन्छ र दीर्घरोगी हुनुहुन्छ ती मान्छेहरूलाई चाहिँ जो दीर्घरोगी छ, जसले जस्तै सुगरका औषधिहरू नियमित खानुहुन्छ, प्रेसरका औषधिहरू नियमित खानुहुन्छ भने त्यस्ता रोगीहरूलाई र जो क्यान्सर हुनुहुन्छ भने क्यान्सरकै पीडितहरूलाई पनि हामीले थप राज्यले दिएको भन्दा थप सेवा सुविधा दिनको लागि नयाँ कार्यक्रमहरू प्रस्ताव गरेका छौँ।
हजुर।
त्यसलाई बजेटिङ पनि गर्ने कुराहरू छ। त्यो सँगै लक्षित वर्गभन्दा महिला भयो, जनजाति भयो, दलित भयो, दलित उत्थानकै लागि पनि नयाँ कार्यक्रमहरू लिएर आउने कुरा र त्यो सँगै अब यहाँ अहिले नयाँ कार्यक्रममा हामीले हालेको राखेकै कुरा चाहिँ के रह्यो भने अपाङ्गहरूको विषयमा नि हामी कम्ती पनि अब सर्वेक्षण गरेर हाम्रो भूगोलमा कति अपाङ्गहरू छन् उनलाई तहगत ढङ्गले विश्लेषण गरेर कुन तहकोलाई कुन किसिमको कार्यक्रम राखेर सपोर्ट गर्दा उसको पनि बाँच्नको लागि एउटा सहज आधार बन्छ। जो पूर्ण अपाङ्ग छ, परनिर्भर छ भने उसलाई राज्यले एक किसिमको सपोर्ट गरेको छ भने हामी स्थानीयको सरकारले पनि केही गरौँ र केही गरी खान सक्ने अर्ध अपाङ्गहरूको विषयमा चाहिँ उसलाई सिप सिकाएर केही अवसरहरू दिएर, केही साधन स्रोतहरू दिएर ऊ आफ्नो खुट्टामा बाँच्न उभिन सक्ने र बाँच्ने एउटा आधार तयार गर्ने भन्ने अपाङ्गको क्षेत्रमा पनि हामीले त्यसरी जानुपर्छ भन्ने लागेको छ।
हजुर।
र अर्को सँगै युवाहरू अहिले कुलतमा फस्ने, अलिअलि दुर्व्यसनी पनि बनेका अवस्थाहरू छ नि, युवाहरूलाई पनि अब त्यो कुराबाट मुक्त गर्नको लागि एकचोटि हामी सर्वेक्षण गरौँ र उनीहरूलाई राखेर काउन्सिलिङ गरेर अब उनीहरूलाई पनि सही बाटोमा लिएर आउनुपर्छ भन्ने कुरा हामीले लक्षित वर्गका कुराहरूमा नि यी कुराहरू समावेश गरेका छौँ।
हजुर।
हाम्रो नीति कार्यक्रममा त्यो छ। अब बजेटले हामीले कति सम्बोधन गर्न सक्छौँ, हाम्रो हैसियतले कति सम्बोधन गर्न सक्छौँ, त्यो सबै क्षेत्रलाई त्यो कार्यक्रमको आधारलाई हेरेर, मर्मलाई हेरेर, भारलाई हेरेर हामी अब बजेट प्रस्ताव गर्छौँ यो कार्यक्रमलाई पूर्णता दिनको लागि।
हजुर।
चुनौती त पहिलो एउटा हाम्रो प्रवृत्तिमा सुध्रिन पर्ने कुरा चाहिँ त्यो आम जनताको पनि एउटा सोचमा परिवर्तन ल्याउनु पर्ने कुराहरू छ एउटा।
हजुर। हजुर।
अर्को हजुरले राख्नुभएको कुरामा ती कार्यक्रमहरूलाई पूर्णता दिन एउटा नीति नियमले पनि निर्दिष्ट गरेका कुराहरू त्यो कुराहरू छन्। त्यो नीति नियमलाई टेक्दै हाम्रो आफ्नो स्थानीय सरकार सञ्चालन ऐन अनि प्रदेश ऐन, अब सङ्घीय ऐनलाई टेकेर हामीले अगाडि बढ्नुपर्छ भने त्यसलाई पहिलो नम्बरमा त प्रतिनिधि र कर्मचारी रथका दुईवटा पाङ्ग्रा हुन्।
हजुर।
त्यो कामले पूर्णता पाउन, त्यो हाम्रो लक्ष्यलाई पुरा गर्नको लागि एउटा आम समुदाय जनता सचेत भइदिनु पर्यो, त्योप्रति एउटा सकारात्मक भइदिनु पर्यो, उहाँहरूको चिन्तनमा सोचाइमा पनि परिवर्तन ल्याउनु पर्ने कुराहरू छ भने हाम्रो आफ्नो जुन हामी प्रतिनिधिहरू छौँ हामीले पनि हाम्रो लगावलाई भूमिकालाई अलि अब्बल बनाएर अगाडि बढ्न पर्ने छ भने कर्मचारी साथीहरूले पनि त्यसलाई प्राविधिक ढङ्गले प्राविधिकले सपोर्ट गरिदिनु पर्ने कुराहरू हुन्छ।
हजुर।
योजनाकारले योजना नीति बनाएर अगाडि बढ्ने कुराहरू हुन्छ। अब लेखा हेर्ने जुन आर्थिकसँग सम्बन्धितले त्यो गरिदिनु पर्ने हुन्छ। अब सबै सेक्टरसँग हामी नजिक छौँ, सबै सेक्टरलाई अब एकबद्ध गराएर हामी अगाडि गरेर ती कुराहरूलाई पूर्ण गर्नेतर्फ हामी लगभग अब त्योसँग चुनौतीविहीन त कुनै कुरो पनि हुँदैन, अवसरसँग चुनौती त निश्चय नै सँगै हुन्छ।
हजुर।
तर चुनौतीलाई हामी त्यो सबै विधिलाई सहज बनाएर त्यो चुनौतीको सामना गरेर हाम्रो लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने हामीलाई आत्मविश्वास छ। र अर्को एउटा अवसर सँगसँगै हामीलाई अर्को चुनौती चाहिँ के हो भने यो राष्ट्रिय महत्त्वको योजना, गौरवको योजना बुढी गण्डकी हुँदाहुँदै हाम्रो आन्तरिक आयको नदीजन्य पदार्थमा ठुलो आय हुने लगभग झन्डै झन्डै 1.5-2 करोडको आय डुबानभित्र रहेको नदीजन्य पदार्थ हामीले अहिले झिक्न नपाउने कुराले हाम्रो आन्तरिक आय घट्ने भयो।
हजुर।
त्यो आन्तरिक आय घटिरहँदा हामीले जुन साझेदारीको रूपमा चाहिँ केन्द्रसँग प्रदेशसँग पैसा जो ल्याउने पैसाहरू हाम्रो चाहिँ आन्तरिक आय कम भयो पछाडि उता पनि कम आउँदो रहेछ।
हजुर।
यो अर्को चुनौती छ। अब त्यहाँ हामीले त्यो नदीजन्य पदार्थ झिक्नको लागि हाम्रो पहल कदमहरू अगाडि बढ्यो, तर अब विधि पद्धतिले नपाउने कुरा अब त्यो एउटा एक किसिमको डिपिआर बनिसकेको, त्यसको बनिसके पछाडि अब त्यो बिचमा फेरि गएर अरू काम गर्दाखेरि त्यसमा डिस्टर्ब हुने भन्ने कुरा प्राविधिक ढङ्गले नीतिगत ढङ्गले त्यो आएको रे एउटा चुनौती त्यो पनि ज्वालामुखीलाई हो भन्ने भएको छ। त्यो सँगै अर्को तपाईँले ल्याउनु भएको सङ्घीयता कार्यान्वयनमा चाहिँ सबैभन्दा सङ्घीय सरकारले सङ्घीयताको भित्र नराखेको यो वन, वनले चाहिँ के छ भने वन पैदावार काफी छ।
हजुर।
त्यो वन पैदावार एकातिर हिजोको नीतिले सामुदायिक वन भनेर समुदायको अधीनस्थमा छ, उसको निर्णय बिना पाइँदैन।
हजुर।
अर्को राष्ट्रिय वन भनेको अब सङ्घीय सरकारको उसमा छ। अब यहाँ सडेर गएको छ, गलेर गएको छ वन पैदावारहरू सबै, तर हामीले उपयोग गरेर त्यसबाट केही लाभ लिने कुराहरू गर्न सकेका छैनौँ। अनि त्यो पनि एउटा चुनौतीको रूपमा हामीलाई भइरहेको छ। समग्रमा यी चुनौतीका बावजुद पनि हामी अरू बाँकी हाम्रो क्षेत्रलाई अब करको सिद्धान्तमा पनि करको दायरा बढाउने हो, दायरा खोज्नुपर्ने हुन्छ, अब रेट बढाउनु हुँदैन भन्ने कुरा सिद्धान्त त त्यो छ। त्यो कुरामा हामी नयाँ क्षेत्र खोजेर हाम्रो आन्तरिक आयलाई वृद्धि गरेर अब केही गर्न सकिन्छ कि भन्ने कुराहरूमा हामी अब दृढ विश्वस्तमा चाहिँ छौँ।
हजुर।
अब अगाडिका दिनमा हामी प्रतिनिधि आम जनताको समस्यालाई के हो त्यो पहिचान गर्दै हामीले जुन मैले अघि भने जस्तै निर्वाचनमा प्रतिबद्धता गरेको कुरालाई क्रमबद्ध ढङ्गले प्राथमिकताको आधारमा, आवश्यकताको आधारमा, आवश्यकतालाई पहिचान गर्दै अनि त्यसलाई प्राथमिकीकरण गरेर हामी अगाडि बढ्ने सोचमा छौँ।